तिमीतिरै छ मेरो ध्यान, जन्मदिनको छ शुभकामना,
नाचौँ।
तिमीतिरै छ मेरो ध्यान, जन्मदिनको छ शुभकामना, भन्काउनलाई फुलाइको डोली, मायालीलाई के दिउँ त कोसेली।
एउटै ससुराका श्रीमती कि छुट्टा छुट्टै ससुराहरू हुन्छ?
होइन, त्यस्तो त होइन, बिचरा कहाँ ससुरा नि नौडै हो, सासु नि नौडै हो।
हो। बुहारीलाई यति धेरै दिन आज 2 दिनसम्म मनाइदिनु भयो अरे भन्ने सुनिन्छ, भोलि पनि यत्तिकै बर्थडे हुन्छ कि आज सकिन्छ?
रयल पहिला खाने भए बस्नु भन्नु न।
खै अब रोयल पायल त
बस्नु भयो भने भोलि पनि मनाउला बर्थडे।
भोलि नि मनाउँला नि त नि, बस्नुभयो भने।
आज सिरुले छोरा जन्माइदिनै पर्छ भनेर माग गर्ने, बर्थडेमा माग गर्नेहरू को को हुनुहुन्छ? ल हात उठाइदिनुहोस् त।
भन्नु भएको छ, हात उठाइदियो, हात त पाउनै पर्छ।
उठाइदियो, पाउनै पर्छ, नपाए आन्दोलन गर्नुहुन्छ क्या?
छोरी के छोरा नभए आन्दोलन।
नमस्ते, स्वागत छ यहाँहरू सबैलाई।
नमस्ते।
अब सुरुमै मैले नामबाट जाउँ कि कुरै सिधै जाउँ? नभए सिरुजीले चाहिँ सबैको नामहरू भनिदिनुहोस्।
अब त होइन, नभए कुरा सिधै गयो नि हुन्न भनेको लो नि त लो।
ल,
कहाँबाट सुरु गरौँ त? उहाँ निशा श्रेष्ठ मेरो काकी सासू, उहाँ निर्मला थापा उहाँ नि सासू, उहाँ जमुना थापा उहाँ नि सासू, अनि यहाँ के अरे लाटीबुढी, रियल नाम चाहिँ जालु हो, जालु सिरु घाँस, गाउँ जो सिरु घाँस, उहाँ जालु मेरो साथी भने पनि जे भने पनि फुपू सासू जे भने नि उहाँ।
के भन्नुहुन्छ? काकी, सासू, हजुर सासू, लाठीबुढी, ल, ए ए
अनि उहाँ हुनुहुन्छ कान्छी सासू विमला थापा मगर, यहाँ हुनुहुन्छ पूर्णमाया श्रेष्ठ, उहाँ चाहिँ मेरो आबै।
हजुर हजुर, आमै,
अनि यहाँ हुनुहुन्छ नमका थापा मगर, उहाँ नि मेरो सासू।
सासू,
यहाँ हुनुहुन्छ पार्वती विक, उहाँ पनि मेरो सासू।
सासू।
हजुर
अनि यो खासमा हामीलाई क्लियर हुन खोजेको हो, तपाईँका नौवटी सासू भन्ने कुरा आएछ होइन?
हजुर हजुर।
नौवटी सासू अथवा नौवटी बुहारीको एउटा सासू त सधैँ सुनेका थियौँ, तर नौवटी सासूको एउटा बुहारी यो अलिकति हामीले पनि नयाँ सुन्यौँ, त्यही भएर अलिकति क्लियर हुनु बनाइदिनुहोस् हाम्रा दर्शकलाई। एउटै ससुराका श्रीमती कि छुट्टा छुट्टै ससुराहरू हुन्छ?
होइन, त्यस्तो त होइन, बिचरा कहाँ ससुरा नि नौडै हो, सासू नि नौडै हो।
हो। ए भनेपछि धेरै त्यो वरपर काका बडाबाबुका सासू श्रीमतीहरू,
हजुर हजुर।
अनि आफ्नै सासू खै त?
आफ्नै सासू उहाँ आउनुभयो, यता आउनु मम्मी, मम्मी आउनु न, आउनु।
खै बोलाउनु पर्यो नि। ल आइदिनुहोस् यतापट्टि।
उहाँ चाहिँ मेरो ओरिजिनल सासू सुनिता थापा मगर।
हजुर यतापट्टि आइदिनुहोस्। हजुर चाहिँ देखिनुहुन्न नि फेरि यतापट्टि आज धुमधामले 2 दिन लगाएर बुहारीको बर्थडे मनाइदिनु भएछ नि।
नहुन नि खै हामीले मनायो कि हजुरहरूले मनाउनु भएको कि थाहै छैन मलाई त।
यो बुहारीलाई यति धेरै दिन आज 2 दिनसम्म मनाइदिनु भयो अरे भन्ने सुनिन्छ, भोलि पनि यत्तिकै बर्थडे हुन्छ कि आज सकिन्छ?
रयल पहिला खाने भए बस्नु भन्नु न।
खै अब रोयल पायल त
बस्नु भयो भने भोलि पनि मनाउला बर्थडे।
भोलि नि मनाउँला नि त नि, बस्नुभयो भने मनाइदिने।
मनाइदिनुहुन्छ भोलि पनि भनेपछि यो वर्षभरि बुहारीको बर्थडे मनाइदिनुहुन्छ।
यसो त छचुटी भइसक्यो, अब बर्थडे मनाएको नै, अब के अरे बर्थडे विस गरेको नै मनाइदिउँ न, त्यो पनि 6 दिनसम्म लगातार के छ र।
ल ठिक छ। अब सासूहरू सबै सासूहरू हुनुहुन्छ होइन, साथीहरू पनि हुनुहुन्छ तपाईँको। हजुरले आशीर्वाद चाहिँ के दिनुभयो त नि आज जन्मदिन भयो?
खै आज हो कि हिजो हो?
हिजो के दिनुभयो, आज के दिनुभयो भन्नुहोस्।
अब हिजोको छुट्टै भन्नु पऱ्यो, आजलाई नै भन्नु पऱ्यो होइन, बर्थडे त आज केक काटेपछि त हो। अब के भन्ने मैले आशीर्वाद त अब के भन्ने खै अब।
के चाहिँ भन्नुभयो आशीर्वाद दिँदा के भन्नुभयो?
अब मैले त बाहिरी भन्न जानिनँ, भित्रभित्र चाहिँ अब सधैँभरि यस्तै प्रगति गर्दै जाउन्, अब यस्तै यो सासु टोलीहरू सधैँ यत्तिकै खुसी रमाओस्, होइन, अझ दुईटा सासूहरू त झन् भागे क्या, जेठी र
भित्रभित्र चाहिँ के भन्नु? हो
माइली
को
किन नि?
जेठी र माइली
खै कता भाग्यो उहीलाई थाहा होला।
थाहा नभएर हो कि वनमा गएको
होइन, थाहा त छ।
अनि ठुली आमा,
आज
भाग्यो त नि,
ठुली सासू र माइली सासू भाग्यो त नि बस्नुभन्दा उहाँ साइली सासू।
उहाँ चाहिँ साइली सासू, साइली सासूले चाहिँ के भनेर आशीर्वाद दिनुभयो आज केक काट्दै गर्दाखेरि, केक खुवाउँदाखेरि?
हजुर,
खै के भनेर आशीर्वाद दिने यो के अरे बुहारीलाई?
के आशीर्वाद दिएको थियो तपाईँले भन्नु त मलाई?
सब ऊ त बजेले भन्ला सबै हाल त ल सधैँभरि बुहारीले यस्तै गरेर के अरे बर्थडे मनाओस्, हामी पनि सधैँ यसरी नै केक काटेर खुवाइरहोस्, वर्षै पछि खाइरहन पाऊँ। हजुरहरू उहाँदेखि आउनुभयो, हिजो नि बर्थडे मनाइदिनु भयो, आज पनि बर्थडे मनाइदिनु भयो।
हजुर हजुर।
उनको त सधैँ यसरी नै बर्थडे खाइरहनु पाऊँ। हामीले नि तपाईँहरू टाढाबाट आउनुभयो, दुःख पाउनु भयो।
अनि भन्टाङ भुन्टुङ अब कुन चाहिँ सासूले त छोरा पनि जन्माउनु पर्यो, खानु पर्छ, अझ छोराको बर्थडे रमाइलोसँग मान्नुपर्छ भन्ने कुरा पनि त आयो नि त।
त्यो आशीर्वाद कान्छी
छोरा त छोरा नि अनि के अरे पाउनु त परिहाल्यो नि।
छोरा नपाइने हुन्न भने
ए आमा, छोरा नपाए त अनि के हुन्छ त नि, एउटा छोरी मात्रै
के छोरी छोरी भइहाल्यो नि।
फेरि तिमी जस्तै बुहारी कहाँ आउँछ नि फेरि।
हुन्छ। तिम्रो खुसी, अब हामीले पाऊ भन्दा पाउने होइन, नपाऊ भन्दा पाउने होइन।
फेरि तिमी पनि त फेरि सासू हुनु पर्यो, अनि फेरि हामी जस्तै तिमीले यसरी नै टिकटक बनाउनु पर्यो, फेरि पालो परेन,
पर्यो
होइन यस्तो नि त,
छोरा त पाउनु परिहाल्यो।
तपाईँको बुहारी आएर फेरि सासू टोली भन्नेलाई फेरि तपाईँ भएन, त्यो
अब होइन सबै मेरो बुहारी म जस्तै हुन्छ भन्ने पनि त छैन नि त।
बनाउनु पर्यो।
त्यही भएर अब अरू बुहारी टोलीले जम्मा गरौँ, फेरि म वा बुहारी भन्दाखेरि हजुर सासू भन्ने होस् नि त। अब त्यो पछिल्लो जेनेरेसन
आज सिरुले छोरा जन्माइदिनै पर्छ भनेर माग गर्ने, बर्थडेमा माग गर्नेहरू को को हुनुहुन्छ ल हात उठाइदिनुहोस् त।
सबैले पो रहेछ त।
ए हो,
अब छोरा पाउनै पर्छ अब है।
हो
मैले त हातै उठाइन नि त फेरि।
तपाईँले त भन्नुभएको छ, हात उठाइदियो, हात त पाउनै पर्छ।
उठाइदियो, पाउनै पर्छ, नपाए आन्दोलन गर्नुहुन्छ क्या?
छोरी के छोरा नपाई आन्दोलन त अब के गर्ने होइन, हाम्रो इच्छा र हाम्रो
होइन, घरको अगाडि आएर धर्ना टेकेर होइन अब छोरा जन्माउनु पर्यो।
जसको भैँसी उसको वन, जसको छोरा उसको धन भन्ने ऊ खान्छ, अब त्यसलाई पालन गर्न पाउनु परिहाल्यो नि छोरा त।
होइन कताको
हो ल सिरुजी, अब कहिले जन्माउने? अब सबैको माग रहेछ, तपाईँको सासूहरूको आशा रहेछ होइन, ल भनिदिनुहोस् कहिले बनाउने छोरा के छ?
अब त्यो
श्रीमानलाई सोध्नु पर्ने थियो, हामीले राख्न खोजेको थियौँ, अब के उता क्यामेरा खिच्छु भन्नुहुन्छ,
हजुर श्रीमान त भयो यस्तो कुरा गरे दियामा होइन के अरे छोरा कहिले अब जन्माउने भरे भोलि यसो विचार गरौँ न।
सल्लाह गर्नुहुन्छ।
सल्लाह
यता जालुजीलाई सोध्न चाहे, कसरी बित्दैछन् हाम्रो? तपाईँ त टिकटक बनाउनु पर्छ भनेर एउटा टिकटक बनाएपछि यस्तो हुन्छ भनेर तपाईँले आइडिया दिने साथी पनि हो हाम्रो सिरुजीको होइन। अहिले सल्लाह सुझाव पनि दिनुहुन्छ होला। सबैभन्दा पहिला केक काट्दाखेरि तपाईँले विस गर्नुभएको नि तपाईँले हो, छोराको बर्थडे मनाउने होस् अर्को साल भनेर भन्दै गर्दाखेरि त्यो मनमा चाहिँ कसरी आइपुगेको थियो छोराको कुरा चाहिँ?
अब छोरी छ क्यारे पहिला, अब छोरी पनि हुर्किसके है, अब छोरा पाउने त पाले पनि हो।
पालो
हजुर छोरा पनि चाहिन्छ नि त, अब नपाई भएन भनेर अब मेरो चाहिँ मनबाटै हिजो अस्तिबाटै मनमै त्यही नै बसिरहेको थियो कि त्यही भन्छु भनेर।
कहिले जन्मदिन आउला र छोरा पाऊ भनेर आशीर्वाद दिइपरेर बसिरहला बुढी बाबु।
फेरि जन्मदिन भनेर चाल पाएको हिजो बेलुका फेरि
ए भन्नुभएको थियो नि तपाईँले?
बुढी बुढी कता अब मेरो ह्याप्पी बर्थडे हो भन्दै अब गाउँभरि यहाँ छतमा बसेर माइकिङ गर्ने कुरो भएन
कहाँ भन्नु हौ। त्यही
तर साथीसँगै त सबै कुरा सेयर हुन्छ नि त, मेरो बर्थडे यस्तो छ।
होइन। सबै कुरा सेयर त हुन्छ, यिनले फेसबुक हेर्नै बिर्स्यो होला के।
फेसबुकतिर हेरेको थिइनँ, नानीले तपाईँको साथीको बर्थडे हो नि त मम्मी आज त भन्छ हिजो हो र भनेको अँ भन्थ्यो।
त्यही भएर
अनि यसो मेसेन्जरमा ह्याप्पी बर्थडे के के भनेर पठाइदिएको थिएँ।
अब मेन कारण बिर्सिनु नै अब पहिले त पुसै हुनु भएको थिएन, यस्तै थियौँ हामी पनि, पुसै आउनु भयो त्यही भएर सबै कुरा बिर्सिँदै जानुभयो।
कति उतिर भुल्ने समय बुढातिर भुल्ने है, त्यही भएर होइन।
त्यही भएर फेसबुक पनि नहेरेको के कस्तो है, फेसबुक हेरेपछि त मलाई कति अन्त उयस गर्ने
किन त्यस्तो हुँदो रहेछ?
अँ त मैले फेसबुक खोल्दिनँ नि त, हेर्दिनँ नि त।
भनेपछि श्रीमान आउनुभयो घरमा, अहिले त ढुक्क आउनु छ।
आउनुभयो
पहिला योभन्दा पहिला योभन्दा पहिला चाहिँ रुनु भएको थियो, सम्झिनु भएको थियो होइन, अहिले चाहिँ खुसी हुनुहुन्छ जो
खुसी, आधा खुसी आधा बेखुसी।
किन नि बेखुसी?
बुढा साथमा बस्नु पाउँदा चाहिँ खुसी एकदमै, फेरि पैसा हुँदैन नि त बुढा घरमा आएर बसेपछि पैसा बिना केही चल्दैन हेर्नु। अनि पैसो अभाव छ, व्यवहार अब आफ्नै हातमा छ।
व्यवहार टाल्न पर्यो।
अनि आधा खुसी आधा बेखुसी भन्नुपर्छ।
बुहारा घरमै भयो नि, खुट्टा सन्चो राम्रो छैन, त्यही नि
राम्रोसँग निको भएको छैन।
खुट्टा निको भएको छैन, टेक्न हुँदैन, काम गरी हिँड्न सक्नुहुन्न, अनि त्यो बुढोले कहाँ गएर कमाएर के गर्ने, अनि त्यही भएर आधा बेखुसी।
टेक्नु हुँदैन।
ठिक छ। योभन्दा पहिलाको कुराकानीमा त तपाईँले गाउनु भएको थियो, सबैले नचाउनु भएको थियो। आज बर्थडेको दिन पक्कै पनि गाउनुहुन्छ होला झन्। तपाईँको त आवाजै मिठो भन्छ, सबैजनाले प्रशंसा गर्नुहुन्छ होइन? ल एउटा गीत जाओस्, त्यसपछि हामी
गीत गाउन पनि पर्ने हो।
सबैजनाले ताली मार्ने है।
ए नाच्ने चाहिँ को त?
ओहो के गीत गाउनु त आफू
सिरु।
नाच्ने चाहिँ को?
अनि मै नाचौँला।
नाच नाच।
ओ ल ल
के भन्ने, तिमीतिरै छ मेरो ध्यान, जन्मदिनको छ शुभकामना,
नाचौँ।
तिमीतिरै छ मेरो ध्यान, जन्मदिनको छ शुभकामना, मन्काउनलाई फुलाइको डोली, मायालीलाई के दिउँ त कोसेली, सिरु तिमीलाई के दिउँ त कोसेली।
स्याबास।
यतिका सासूहरू,
कालैभरि कोसेली जति भयो नि यहाँ चार्दै बनाएर।
कसैले
यतिका सासूहरू यसरी जम्मा भएर तपाईँले यसरी शुभकामना दिँदा, रमाइलो गरिदिँदा कस्तो लागेको छ?
एकदम रमाइलो नि, मैले चाहेको नै यही हो, त्यही भएर हिजो नमनाइकन आज मनाएको।
यो टोलभरिको प्यारी बुहारी हुनुहुन्छ तपाईँ होइन?
चाँडै हो है।
प्यारी नै हो, प्यारी नै एकदम एकदम। म जस्तो धेरै बोल्दा नि बोल्दैन फेरि अरूहरू, फेरि म चाहिँ मेरो घरमा नभएको कुरा अब म थाल अरूले त भन्छ ए यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन, बुहारी मान्छे भएर अलि संस्कारी हुनुपर्छ भनौँ न, अल्लो घर पल्लो घर धेरै गर्नु हुँदैन, तर मलाई त्यस्तो लाग्दैन। आफूले बोलायो भने अरू बोल्ने हो होइन, आफूले दया देखायो अरूले पनि दया देखाउने हो, आफूले मागे अरूले दियो अरूले पनि माग्ने हो। त्यो बाटो चाहिँ आफूले बनाउनुपर्छ। म त मेरो घरमा भात बोकेर भातको थाल लिएर तरकारी बोक्न घाम घाम चारी हिँड्छु बुहारी भएर पनि। ल्याउनु न मम्मी, विशेष गरी त जमुना ठुलो मम्मी हो उहाँलाई त चियापत्ती नभए नि, चिनी नभए नि, टमाटरै नभए पनि ल्याउनु है मम्मी ल्याउनु सापट्टि भन्दै।
दिनदिनै माग्नुहुन्छ कि कहिलेकाहीँ?
दिनदिनै त भयो, माग्दिनँ बिचरा, कहिले कहिले सकेको टाइममा चाहिँ।
कहिलेकाहीँ मात्रै हो।
हजुर कहिलेकाहीँ
त्यसो बेला अन्त उहाँहरूसँग पनि नहोला नि त फेरि
नभए फेरि अर्को घर जाने नि त, अर्को घर त छ नि त, जसको घरमा छ उसकै हो हामी त।
जसको घरमा छ उसकै
है।
हजुर
ओहो,
अनि खान त पर्यो, खान नि पर्यो, अब टार्न त पर्यो, एउटा घरमा छैन नि अर्को घरमा माग्न नि पर्यो कुनै दिन।
ल्याएर नि म दिइहाल्छु, सधैँ खाने होइन भन्न छैन।
अनि
भनेपछि कहिलेकाहीँ यसो भात नपकाए पनि तरकारी नपकाए पनि चल्ने रहेछ।
चल्छ, मलाई त चल्छ, अरूलाई थाहा छैन, मलाई चाहिँ चल्छ
पैँचो
ए
चल्छ। दाल दाल दालसित नि खाइहाल्छ होइन।
कहिलेकाहीँ मात्रै चल्छ कि अथवा यसो एक दुई हप्ता पनि नगरे पनि हुन्छ, यसो हुन्छ चल्छ।
यसरी हिँड्ने डुल्ने बोल्ने मान्छेहरूलाई नै हुन्छ नि त।
ल हुन्छ। आज हेर्नु न, अब तपाईँको स्पेसल त ओरिजिनल सासू त तपाईँ हुनुहुँदो रहेछ उहाँले भनेअनुसार होइन, उहाँको भाषा अनुसार मेरो ओरिजिनल सासू चाहिँ उहाँ हो भन्दै गर्दाखेरि आज धेरै सासूहरू तपाईँसँगै बसेर यसरी शुभकामना दिनुभएको छ, खुसी हुनुभएको छ होइन, रमाइलो गरिदिनु भएको छ। सासूलाई चाहिँ कस्तो लागेको छ?
मलाई त अब हिजैदेखिको एकदम खुसी लागेको छ कि हजुरहरू आउने भनेको थियो, मनिषाहरू पुष्पाहरू आउने भनेपछि त रमाइलो लाग्यो। फेरि बेलुका त पुष्पाहरू त्यति बेलासम्म नि नआउँदा त हे तेरिका तिनीहरूले त यत्तिकै पो भनेको रहेछ, कोही पनि नआउने भयो भनेको त म त अब बेलुका भएपछि त गोठतिर दुनदान गर्नु पऱ्यो, दुन लागेपछि त खैलो र बैला गरेर ल आयो अब त भनेर रमाइलो लाग्यो।
रिस उठ्यो। खैला र बैला नै गर्न पुगे है तिनीहरू।
अँ के खै किन पो
बाजा गाजा बजाएर आएको थिए,
मलाई त थाहा भएन, भित्र खैला र बैला गरेको थियो, अब ऊ कतातिर थियो कि नि बुहारी त खै गरेन होला।
पिटापिट त गरेन, कस्तो गरेर आएको थियो र सिरुजी अलिकति भन्नु।
म त के गरिरहेको थिएँ, पछाडि फर्केर के गरिरहेको थिएँ नि, बुढो हुनुभएको छ, बुढोलाई चाहिँ पुष्पाले चाहिँ चुप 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 उता लुकेर क्या, उता पारी लुकेर चुप हेर्नु चुप चुप सरप्राइज दिन आएको आउन चाहिँ।
ए भनेपछि सरप्राइज दिन आएका?
अनि त्यहाँबाट लाएर आएर चाहिँ, अनि आएपछि म के उता पछाडि फर्केर गरिरहेको थियो, आएर झ्याम्मै अँगालो हाल्यो पुष्पाले। अनि त्यहाँबाट मनिषा आयो, उनीहरू लुकेर आउने टोलीहरू
अँगालो हालेर पाटापिटा त पारेन।
अँगालो हाल्यो। अनि पाटापिटा पारेन, पाटापिटा पार्न त पुष्पाको त ज्यानै छैन बिचरा, अँगालोमै चेपिदिन्छु म त। मनिषादेखि चाहिँ अलिक डर लाग्छ, त्यसलाई पनि फेरि अर्काको क्यामेरा मोबाइल देखाइदियो भने त उनी साथो जान्छ, फेरि यसरी भाग्दै जाँदो रहेछ।
मन्सा ज्यान ठुलो मात्रै हो।
ज्यान ठुलो मात्रै।
ल हुन्छ, जस रमाइलो गर्नुभयो। एउटा टोलकै यो तपाईँहरूको टोलकै प्यारी बुहारी सबैलाई राम्रो व्यवहार गरिदिने सिरुलाई पाउँदाखेरि तपाईँहरू पनि खुसी हुनुहुन्छ होइन। योभन्दा पहिला पनि हामीले त्यो कुराहरू गरेका छौँ र सिरुले त्यत्तिकै आफ्नो एउटा बुहारीको भूमिका निर्वाह गरेर तपाईँहरूलाई जस धेरै राम्रो गर्नुभएको छ भन्ने कुरा पनि आएका छन् होइन। आज सिरुको यसरी बर्थडे मनाइदिँदाखेरि तपाईँहरूलाई लागेका केही कुराहरू छन् भने यतापट्टि एउटा भनिदिनुहोस्, केही छ?
न त यतापट्टि
नै भन्नु है यता त के के लाहा मनमा
हामीलाई त खुसी, केही गुनासो नि छैन
गुनासो केही छैन हामीबाट,
हामी
हामीसँग।
खुसी, सबै खुसी हुनुहुन्छ नि त
एकदम खुसी
हजुर, हामी धेरै
होइन?
खुसी छौँ हामी, सब एकदम खुसी
खुसी छौँ।
खुसी हुनुहुन्छ
खुसी छौँ हामी।
एकदम थापालाई विस गर्न नपाए नि आज गर्न पाएँ, एकदम खुसी लाग्यो।
हो त।
सबै हजुरहरूसँग नि भेट हुन पाएँ, ज्यादै खुसी छु।
हजुर।
उसको पनि बुहारी यस्तै आएको छ भने सानो लगाइरहेको अरे कि उसलाई।
ए हो, यस्तै बुहारी तपाईँको बहिनीहरू छैन र?
मेरो बहिनी छैन नि, सन्तानमै छैन।
उयो कान्छी अरे
मै हो कान्छी, सन्तानमै सबैभन्दा मै कान्छी भए।
सबै कान्छी। कति बहिनी हो तपाईँहरू?
7 बहिनी, सबैको बिहा भइसक्यो।
अरू सबैको बिहा भइयो? नभएको भए त ल्याइदिनु हुन्थ्यो नि।
नभए ल्याइदिनु हुन्थ्यो खै, भदैनीहरू त थियो, अलि सानसानै छ फेरि।
त्यही नि उस्तै कहाँ हुन्छन् त होइन।
अनि त्यही नि उस्तै कहाँ हुन्छ त, आफू जस्तै अन्त अब मिलेर फोटोकपी गर्न मिल्ने भएतिर बुहारी टाँस्न मिल्ने भएतिर फोटोकपी गरिदिन्थेँ, यतातिर त सबै मेरो फोटोकपी मात्रै टाँसिदिन्थ्यो, अरूलाई त आउनै दिन्थिनँ।
भँदैनी भयो नि आफू जस्तै त कहाँ हुन्छ त नि कोही त।
नमिल्ने है त्यसरी।
त्यो बोल्ने भनेको आफ्नो मनबाट नि हो क्या। त्यो अब कुनै मान्छेहरू त बोल्न मन लाग्दा पनि अब सोझोपन देखाएर होइन, नबोल्ने म धेरै बोल्दिनँ अरूको अगाडि सोझो बनिन्छु भन्ने पनि हुन्छन्। तर हामीहरूको मनमा चाहिँ पाप छैन, धेरै बोलिन्छ, हाँसिन्छ, गाउँघरतिर रमाइलो गरेर हिँडिन्छ, त्यही नै हो। त्यो आफ्नो मनले नै हो क्या धेरै बोल्ने नबोल्ने भन्ने कुरा होइन।
हो सही बात।
अरूलाई पनि हँसाउँ र आफू पनि हाँसेर हिँडौँ भन्ने सोच हुनले चाहिँ अब यसरी हाँसेर बोलेर हिँड्छ। त्यो आफ्नो भोसेपन गरेर हिँड्ने चाहिँ त्यस्तै हो, त्यस्तै।
त्यस्तै हो। ल हुन्छ, फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है। सधैँ सधैँ वर्षेनी हामी यसरी तपाईँको बर्थडे मान्न विश्वको जुनसुकै कुनामा भए पनि हामी यसरी मनाउन आउन परोस् होइन। तपाईँले यसरी शुभकामना दिन पाइयोस्। छुट्टिन्छौँ, समय दिनुभयो, संवाद गरिदिनु भयो। आमा टोली अथवा सासू टोली अनि बुहारीका टोलीहरूलाई सबैलाई धन्यवाद।
धन्यवाद।
नमस्ते।
धन्यवाद।
धन्यवाद।